मैले गम्भीर कुरो भन्दैछु, कहाँनिर के हुन्छ भनेर मलाई डर लागिरहेको छ। गर नराम्रो होइन, राम्रै छ, तर उनको जुन प्रतिष्ठा थियो त्यो नघटिदिए हुन्थ्यो भन्नेमा म छु।
बालेन शाहको चाहिँ
नघटिदिए हुन्थ्यो भन्ने मेरो प्यार माया गरेर भन्नुपर्दा मैले त्यो भन्छु। त्यो भनाइभित्र भविष्यवाणी लुकेको छ। यो देशमा हुने चुनाव यो देशकै हितको लागि हुनुपर्छ। यहाँ चुनाव त चाहिँ नेपालमा गराइँदैछ, नेपालीको चाहिँ चुनाव भनेर देखाइँदैछ, तर हित त अर्काको खोजिँदैछ नि त। ज्ञाने चोर देश छोड भन्नेहरू लेबर देश छोडेर अहिले खाडीमा भेडा चढाएका छन्। राजा चाहिँ यहीँ पुरा दिवाना छन्। आफू जन्मिया देश हो, आफ्नो पुर्खाले आर्जेको मुलुक हो, उनी मस्त छन्, यहीँ हेरेका छन्। उहाँले त माग्नु भएको रहेछ नि त, मलाई चाहिँ कति 3 वर्ष कि 5 वर्ष समय देऊ न त भनेर भन्नुभएको त रहेछ पार्टीहरूसँग। जेनजी आन्दोलनको अगाडिको दिन पनि राति ग्रहण थियो, 19 गते पनि फेरि ग्रहण छ हैन, राति नै ग्रहण छ। अनि त्यसपछि गएर 21 गते चुनाव छ। ग्रहणको 3 दिन अघि र 3 दिन पछिसम्म सूतक मानिन्छ।
हजुर।
चुनाव भनेको त सबैभन्दा ठुलो काम्यकर्म हो। सम्भावना केही पनि हुन सक्ने सम्भावना छ। चुनावैको अझै मैले ग्यारेन्टी देखिरहेको छैन। चुनाव बिना प्रजातन्त्रको कल्पना गर्न सकिँदैन। त्यसो भए चुनाव हुनुपर्छ, तर चुनाव चाहिँ चुनावको नियमले हुनपर्छ, उपयुक्त समयमा हुनपर्छ। कसैलाई कसैलाई जिताउनको लागि चाहिँ हुने होइन नि त चुनाव भनेको। सार्वभौम भनिन्छ नि, नेपाली नागरिकले सार्वभौम भनेको के बुझ्नु भएको छ? नबुझेको भए बुझ्नुहोस् बरु। कुनै पनि के अप्रत्याशित घटनाहरू घट्न सक्छ। त्यो घटना घट्ने क्रममा एकजनाको होइन, एकजना मात्र किन भन्ने होइन है, जनधनको क्षति हुन सक्ने सम्भावनाहरू हुन्। सुरक्षा निकायले अत्यन्तै संयमता अपनाउनुपर्छ, अत्यन्तै अलर्ट अवस्थामा रहनुपर्छ। हिजोका दिनमा धर्म चाहिँदैन भन्नेहरू आज चाहिँ आफैले मैले भन्दा धेरै ठुलो टिका लगाएर माला लगाएर बुझ्छन् नि नेपाली नागरिकले के त्यति कमजोर छन्? साउनीसम्म खरानी दश के, नक्कली जोगीले बढी खरानी दश अरे के, त्यो नक्कली जोगीको खरानी पनि अलि बढी भइरहेको छ, त्यो पनि ख्याल गर। राजा त अब चेसमा मात्रै पाइन्छ भनेर भन्थ्यो अरे के, कुन कहाँको कुनले कुन मूर्खले भनेको हो हेर्नुहोस् है। विदेशीले तैँले गणतन्त्र ले भनेर चाहिँ अराएर ल्याएको गणतन्त्र यो देशमा फापेन है। त्यो व्यवस्थाको विकल्प भनेको राज संस्था नै हो। राज संस्था निर्विकल्प चाहिँ व्यवस्था हो नेपालको लागि। हेर्नुहोस् है, ज्ञानेन्द्रको लागि राजा होइन है, त्यो परिवारको लागि राजा होइन, तपाईँ हाम्रो लागि राजा, यो देश बचाउनको लागि राजा हो। मलाई नेताहरूले फोन गरेका छन्, गर्छन् दैनिक रूपमा नै मान्छेहरू त्यसरी उम्मेदवारहरूले फोन गरेका छन्।
हो।
राजा महेन्द्रले कतिवटा उद्योग स्थापना गरेका थिए, बरु माओवादी आएपछि अलिअलि बचेका उद्योग पनि बेचिएछन्, सिंहदरबार वैद्य खाना, बरु त्यो घडीसम्म तसै राम्रो थियो।
हो।
त्यसपछि के भयो? अहिलेको कन्डिसन के छ? ल चुनाव भयो है, केही मुखडाहरू पुगे संसदमा हैन। अहिलेसम्म यो चाहिँ भनौँ न, ल पहिला पहिलाको त छोडिदिउँ रे, चाहिँ क्या बात जनताको शासन भनेर भनिएको शासन आइसकेपछि पनि त कतिवटा चुनाव भए, कतिपटक चाहिँ जनप्रतिनिधिहरू भनिएका व्यक्तिहरू भलै ती विदेशी एजेन्ट हुन् तर नाम त जनप्रतिनिधि छ नि त, तिनीहरू सदनमा पुगे, गरे के त?
हो।
बरु केही राम्रो गर्न नसके पनि अहिलेसम्म देश बाँचेछ भन्नुहोस् न। देश धन धरापमा पार्ने स्थिति सिर्जना भयो भने के हुन्छ? उनलाई राखेर देश बाँच्छ भने हामीले उनलाई गद्दीमा ल्याउन पर्छ। नेपालीलाई भेडो बनाउने, मुर्गा बनाउने जुन प्रवृत्ति देखिएको छ, खुट्टा हेरेर चाल पाएँ भन्थे नि होइन, मैले बाँसको चाहिँ बाँसलाई नुगाएँ भनेर चाहिँ चराको चाहिँ बच्चाले भन्दाखेरि तेरो खुट्टी हेरेर पत्याएँ भने जस्तै त्यो खुट्टी हेरेर तिमी हिँड्दै गर्दाखेरि कुन तालमा हिँडेको छ तिम्रा खुट्टाहरू, कुन तालमा तिमी बोलिरहेका छौ होइन, कहाँको भाषा बोलिरहेका छौ, कहाँको निर्देशन पालना गरिरहेका छौ, त्यो कुरा हेरेर नेपालीले पत्याउने हो।
हो।
जसले यो देशमाथि घात गर्न खोजिरहेका छन्, नेपाली आमालाई विदेशीको कलो खाएर बलात्कार गराउन खोजिरहेका छन्, तिनीहरू सबैलाई दुर्दशा लाग्छ। लेखेर राख्नु होला है।
तपाईहरुले जति ढिलो गर्दै हुनुहुन्छ नि, नामै तोकेर भन्नुपर्दा त्यति बेलाका सात दल कति थिए
सात दल
है हो तिनीहरू, अथवा अहिले कति पार्टीहरू छन् कति पार्टी छैनन्, अथवा ती पात्रहरू त्यही विचार। जति तपाईहरुले यो कुरामा ढिलो गर्नुहुन्छ नि, तपाईहरुलाई त्यति धेरै दुर्दशा लाग्छ के।
गुरुजी नमस्कार, हार्दिक स्वागत छ।
जय होस्।
गुरुजी, अब चुनाव आइराखेको छ र चुनावको मुखमा हामी छौँ र विशेष गरी तपाईँले अगाडि मसँग संवादमा चाहिँ यो चुनाव ज्योतिषी हिसाबले त्यति शुभ छैन, फागुन 21 को समय पनि भन्दै हुनुहुन्थ्यो। अब चुनाव चाहिँ लगभग हुने पक्का पक्की नै भयो होइन?
अब राज्यको तर्फबाट हैन जुन तयारीका कुराहरू छन् ती चाहिँ हेर्दाखेरि अब उहाँहरूको तर्फबाट लगभग लगभग चुनाव हुने नै लक्षण देखिएको छ हैन। हामीले भनेको ज्योतिषीय एङ्गलबाट हेरेर भन्दाखेरि
ज्योतिषी हिसाबले अझै के छ?
हामीले अझै पनि म कहाँनिर के हुन्छ भनेर मलाई डर लागिरहेको छ। जुन जुन खालको समय छ भनौँ न ज्योतिषीय तरिकाबाट आधारबाट हामीले हेर्दाखेरि चाहिँ जुन खालको देखिन्छ, सिचुएसन देखिन्छ, त्यस हुनाले अझै पनि कहाँनिर चाहिँ के हुने हो, नराम्रो नभइदिए हुन्थ्यो भनेर भन्नुपर्ने अवस्था अझै पनि रहेको छ। अनि सबैले हामीले चाहिँ हेरौँ न होइन, मैले पनि यस्तो यस्तो गरको
होइन गुरुजीले के आधारमा जस्तो फागुन 21 को समय जुन छ नि त्यो के आधारमा चाहिँ राम्रो छैन भन्नुहोस् त ज्योतिष हिसाबले?
हो, त्यही भन्नु खोजेको। हामीले के भन्ने हो भनेदेखि ल फल्नु समयमा फल्नु चाहिँ ऊ हुने भरे, चुनाव हुने भयो अथवा फल्नु काम हुने भयो भनिसकेपछि त्यो दिन कस्तो छ भनेर पात्रो पल्टाउँछ होइन। पात्रो पल्टाइसकेपछि यसरी पात्रो पल्टाइसकेपछि अनि त्यसपछि त्यो पात्रोमा चाहिँ के लेखिएको छ त भनेर हेरिन्छ होइन। त्यो दिन के लेखिएको छ भने त्यसको अगाडि पछाडिका मुहुर्तहरू के छन्, तिथि कस्तो परेको छ, नक्षत्र कस्तो परेको छ होइन, चाहिँ विभिन्न संज्ञा चाहिँ हुन्छन्, संज्ञावाला चाहिँ नक्षत्रहरू हुन्छन्, शुभ संज्ञा होइन भएको चाहिँ हुनु पर्यो नि, शुभ फलप्रद चाहिँ नक्षत्र हुनु पर्यो। अनि त्यसपछि गएर अगाडि पछाडिका चाहिँ अन्य कुराहरू पनि जोडिन्छ। र मैले यसमा चाहिँ सबैभन्दा बढी मैले भनेको चाहिँ जस्तो जेनजी आन्दोलनको अगाडिको दिन पनि राति ग्रहण थियो होइन।
हो।
अनि त्यसपछि गएर जुन खालको विभिन्न खालको विध्वंस भयो होइन, जेनजी भाइ बहिनीहरूको नाममा चाहिँ एक खालको कलङ्क पोत्ने काम गरियो नि, त्यस्तै चाहिँ अब 19 गते पनि फेरि ग्रहण छ होइन, राति नै ग्रहण छ। अनि त्यसपछि गएर 21 गते चुनाव छ। के हुन्छ भन्नु होला भनेदेखि चाहिँ ग्रहणको 3 दिन अघि र 3 दिन पछिसम्म सूतक मानिन्छ।
हजुर।
विशेष खालको राम्रो कर्म नगर्नु भनिएको हुन्छ। भइरहेका नित्य कर्महरू, नैमित्तिक कर्महरू चाहिँ त्यो हाम्रो बसमा हुँदैन। नैमित्तिक कर्म अनि नित्य कर्म पनि हामीले सधैँ गरेको गर्नु परिहाल्यो। तर काम्य कर्महरू, चुनाव भनेको त सबैभन्दा ठुलो काम्य कर्म हो। देशको भविष्य राम्रो होस्, अब चाहिँ चुनाव भइसकेपछि राम्रा राम्रा चाहिँ क्वालिफाइड उम्मेदवारहरूले जितेर चाहिँ नेपालको हित गर्ने उम्मेदवारहरू सदनमा पुगेर अनि त्यसपछि त्यस्तो खालको नीति नियमहरू बनाउन्, त्यसले चाहिँ देशको अखण्डतालाई राम्रो गरोस्, देशलाई राम्रो गरोस्, यो देशको भविष्य चाहिँ कोर्न सफल होउन् भनेर हामीले अपेक्षा गर्ने हो नि त। त्यो त ठुलो काम्य कर्म हो नि। तर त्यो चाहिँ सूतक पनि नसिद्धिँदै चाहिँ चुनाव हुने भयो यो कुरा। र अन्य कुराहरू पनि छन्। तपाईँले एकदमै राम्रो पोइन्ट सोध्नुभयो। मलाई धेरै तपाईँहरूको जस्तै चाहिँ मिडियाहरूमा मैले भन्दै गर्दाखेरि अन्य मिडियाहरूमा, तपाईँकै मिडियाहरूमा पनि मैले धेरै हेर्छु क्या, त्यो कसो फुर्सदको समयमा कुन इन्टरभ्यूमा के कस्ता चाहिँ प्रतिक्रियाहरू आएछन् भनेर हेर्छु।
हजुर। हजुर।
मान्छेहरूले चाहिँ कसैले त राम्रो चाहिँ विवेकशील भएरै प्रतिक्रिया दिएका हुन्छन्, कसैले बेफाकमा मदहोसमा होइन विवेक नगरिकन चाहिँ पनि प्रतिक्रिया गरेका हुन्छन्। हुन त एक किसिमले भन्ने हो भने प्रतिक्रिया गरून्, उसलाई जे मन आयो जे विचार भयो त्यो लेख्ने कुरा हो, त्यो लेखे केही फरक भएन। तर जेन्युन व्यक्तिहरूले, अलि नेपालको बारेमा गम्भीर हुने व्यक्तिहरूले यी कुराहरूमा सोच्नुपर्छ।
हजुर।
अर्को कुरा चाहिँ तपाईँको चाहिँ नेपालको लागि चाहिँ फागुन महिना मासिक चाहिँ हिसाबले, महिनाको हिसाबले चाहिँ राम्रो महिना होइन, घात महिना हो। अनि यी सबै कुराहरूलाई हेर्दाखेरि मैले त्यति राम्रो देखिरहेको छैन। प्लस ग्रह गोचरको कन्डिसन पनि त्यति राम्रो भएर आइरहेको छैन है। ग्रह अब चाहिँ अहिले यति बेला विद्यमान चुनावको समयमा आकाशमा विद्यमान ग्रह गोचरको कुरा गरेको होइन, त्यो पनि छ। यो कुराहरूले गर्दाखेरि कहाँनिर के हुने हो है, चुनाव भनेर त सरकारले मुडेबल गरिरहेकै छ।
हो।
उनलाई त्यो ठाउँमा तपाईँ भएको भए पनि चाहिँ तपाईँले गर्ने त्यही हो। चुनाव घोषणा भइहाल्यो नि त, घोषणा भइसकेपछि घोषणा गरेका कुरालाई ओहो यस्तो रहेछ उस्तो रहेछ भनेर ब्याक हुने, सकेसम्म ब्याक हुन मिल्दैन लागेर पुगेसम्म। तर अन्यले सल्लाह दिनेहरूले गर्ने कुराहरू हो त्यो चाहिँ होइन। सकेसम्म चाहिँ यस्तो समयमा नगर्नु भने त्यसलाई त पोस्टपोन गर्न सकिन्छ नि, त्यो कुरा हो, त्यो उनीहरूको विवेकको कुरा हो।
हो।
र अझै पनि मलाई डर चाहिँ त्यही कुराको छ, त्यो हो।
हजुर गुरुजी, अब हामीले केही ज्योतिष आचार्यहरूले, ज्योतिषहरूले चाहिँ एकजना व्यक्तिको ज्यानमाथि पनि खतरा छ यो चुनावमा, कसैको ज्यान जान सक्छ भन्ने कुराहरू पनि हामी फ्याट्टाफुट्टा सुन्दैछौँ। गुरुजी, के छ, कसैको ज्यान खतरामा छ यसपालिको चुनावमा अथवा के हो, अथवा विध्वंस हुने त्यस्तो केही सम्भावना हो?
अब यस्तो छ है, एकजना सामान्यतया त त्यस्ता अब यत्रो देशव्यापी कुराहरू हुँदाखेरि कति छन् उम्मेदवार पनि छन् क्या हो, 3500 जति छन् कि के के भने सुन्थेँ मैले होइन।
हो।
त्यस्तो ठाउँमा त्यस्तो एका दुई भन्ने कुरा त हो होइन।
तर ठुलै नेताको ज्यान जान सक्ने कुराहरू।
तर हो बरु मैले अनि अब जस्तो नराम्रो समयमा होइन, जस्तो भनिन्छ कि हामीले ज्योतिषीले के भन्छौँ भनेदेखि, अथवा सामान्यतया हाम्रो गाउँघरमा पनि प्रत्येक घरमा पनि चलेका चलनहरू के हुन्छन् भनेदेखि आज यो बार यो तिथि यो दिशामा प्रयोग लाग्छ नजानु होइन भन्ने जस्ता खालका व्यवहारहरू छन् नि, हाम्रो प्रयोगहरू छन् नि। अनि जबरजस्त गरियो भनेदेखि विभिन्न घटनाहरू घटेको पनि हामीले अनुभव गरेका छौँ होइन। त्यस्तै चाहिँ जबरजस्त चाहिँ यी कुरामा मतलब नगरेर गर्न खोज्दाखेरि चाहिँ कुनै पनि के अप्रत्याशित घटनाहरू घट्न सक्छ। त्यो घटना घट्ने क्रममा एकजनाको होइन, एकजना मात्र किन भन्ने होइन है, जनधनको क्षति हुन सक्ने सम्भावनाहरू हुन्छ है, अप्रत्याशित घटनाहरू घट्ने सम्भावनाहरू हुन्छ। हुने नै यस्तै खालको ग्रहको कन्डिसनमा हो, यस्तै खालको चाहिँ अलि विवेक नगरिकन गरी चाहिँ विभिन्न कामहरू गर्दाखेरि हुने घटनाहरू हुन्, त्यो चाहिँ हो
हजुर। तर कसको के ठुलै नेताको भन्ने कुरा आयो त्यो चाहिँ भन्न सक्ने अवस्था रहँदैन। के हुन्छ गुरुज्यू?
होइन। सामान्य यस्तो कन्डिसनमा चाहिँ सामान्य घटनालाई चाहिँ सामान्य मानि लिँदैन होइन। सामान्य त व्यक्तिहरू चाहिँ घर सामान्य सानातिना घटना त घट्छन् नि, सधैँ घट्छन् नि प्राय, त्यस हुनाले अलिक विशेष खालकै हुन सक्ने भए हुन्छ।
हो हो। हजुर गुरुज्यू, यसपालिको चुनाव विध्वंसकारी पनि हुन्छ हो? अलिकति विध्वंस हुने अथवा ठुलै खालको चाहिँ तोडफोड हुने, आगजनी हुने अथवा बम विस्फोट हुने त्यस्ता कुराहरू चाहिँ कतिको सम्भाव्य छ यसपालि?
सरकारले, सुरक्षा निकायले अत्यन्तै संयमता अपनाउनुपर्छ, अत्यन्तै अलर्ट अवस्थामा रहनुपर्छ हैन। अनि मैले बरु तपाईँले यो भन्दै गर्दाखेरि मलाई कस्तो अलिक खल्लो लागेको एउटा कुरा के, कतै कतै घटनाक्रमहरू विभिन्न ठाउँमा सानातिना चाहिँ हुँदै गर्दाखेरि पनि मैले एउटा के देखेँ भनेदेखि जस्तो प्रहरीप्रति नागरिकहरूको हेर्ने दृष्टिकोण, गर्ने व्यवहार एकदमै घटित भएर गइरहेको छ है, त्यो चाहिँ राम्रो भएको छैन।
हो हो हो।
देशको सुरक्षा पङ्क्तिलाई हामीले कमजोर आँक्यौँ भने, अपहेलना गऱ्यौँ भनेदेखि त्यसको समग्रमा त्यसको नतिजा भनेको देश कमजोर हो। त्यो कहीँ कहीँ एउटा दुइटा यस्तो देखिएको छ, त्यो नहोस्। र सुरक्षा निकायले पनि मानव अधिकार, नागरिक अधिकारलाई मध्यनजर गरेर आफ्नो चाहिँ तदारुकता चाहिँ सशक्त बनाइराख्नु जरुरी छ। सम्भावना केही पनि हुन सक्ने सम्भावना छ।
डरलाग्दो नै समस्या हो त यो।
धेरै भयभीत पनि नगराउँ, धेरै आतङ्कित पनि नगराउँ। हरेक नागरिक, हरेक निकाय आफ्नो अनुशासनमा बस्न जरुरी छ। यो होइन कि मसँग आज यति शक्ति छ, मसँग यति जनबल छ भनेर त्यसको उन्माद गरेर चाहिँ अगाडि बढ्यो भनेदेखि त्यो यो खालको ग्रहको चाहिँ कन्डिसनले त्यो यो ऊ भन्दैन के सानो सानो पक्ष अथवा सानो समूह अथवा भनौँ न सानो मान्छे भनेर भन्दैन, जो कसैलाई पनि असर गर्न सक्छ। त्यो कुरोमा चाहिँ सबै आफू आफ्नो अनुशासनमा रह्यो भनेदेखि मात्रै असर नहुने हो नि त, अथवा हुन सक्ने सम्भावित असर पनि कम हुने हो नि त। त्यो चाहिँ सबैले विवेक पुर्याउनु पर्यो।
हजुर, भनेपछि फागुन 21 को समय ज्योतिषीय हिसाबले चाहिँ राम्रो छैन समग्रमा।
हजुर हो।
तर चुनावको मिति त सरकारले तोकिसकेको छ।
ठिक छ, मैले भनिहालेँ नि होइन, यस्तो छ कहाँनिर के हुने भन्ने चाहिँ अझै पनि ढुक्क चाहिँ देखिएको छैन, मैले देख्दिनँ होइन। तर पनि मैले कति सरकारको मात्रै विरोध गर्नु, कति चाहिँ भनौँ न एक किसिमले भन्ने हो भनेदेखि प्रजातन्त्रमा, अब अहिलेको भाषामा लोकतन्त्र भनेका छन् होइन, लोकतन्त्रमा प्रजातन्त्रमा होइन चुनाव भनेको यो हुनैपर्ने चाहिँ एकदमै महत्त्वपूर्ण अङ्ग हो, महत्त्वपूर्ण काम हो है। चुनाव बिना प्रजातन्त्रको कल्पना गर्न सकिँदैन। त्यसो भए चुनाव हुनुपर्छ, तर चुनाव चाहिँ चुनावको नियमले हुनपर्छ, उपयुक्त समयमा हुनपर्छ हैन, सबैको त्यसप्रति उत्तरदायित्व हुने गरी हुनुपर्छ। यहाँ कसैलाई कसैलाई जिताउनको लागि चाहिँ हुने होइन नि त चुनाव भनेको। त्यति मात्रै होइन, यो देशमा हुने चुनाव यो देशकै हितको लागि हुनुपर्छ। यहाँ चुनाव त चाहिँ नेपालमा गराइँदैछ, नेपालीको चाहिँ चुनावमा भनेर देखाइँदैछ, तर हित त अर्काको खोजिँदैछ नि त। यो एकदमै मैले गम्भीर कुरो भन्दैछु। यो यसमा कतिको चाहिँ मान्छेले ख्याल गरिएको छ। हिजोका दिनमा एउटा कुरो मैले थपिदिन्छु, हिजोका दिनमा नेपाल आमालाई सौदाबाजी गरेर हैन, विभिन्न तरिकाबाट चाहिँ दाउमा राखेर नेपाल आमाको अस्मिता लुटाएर, नेपाली आमालाई बलात्कार गराएर तथा नामका धर्महरू भित्र्याएर, तथा नामका फन्डहरू भित्र्याएर, तथा नामका मिसनहरू भित्र्याएर यो देशमाथि माफियाकरण जुन प्रकारले गरियो र त्यो काम गर्नलाई जसरी त्यति बेलाका राजनीतिक शक्तिहरू लागे नि, विदेशको कलो खाएर चाहिँ उनीहरू उन्मादमा गएर हाम्रो त सधैँभरि यस्तै हुन्छ, हामीलाई चाहिँ कसैले नि केही गर्न सक्दैन भन्ने जुन बुझाइबाट उनीहरूले सोचे नि, तर परिणाम के आयो? अहिले त उनीहरू भाग्न पर्ने दिन आउँदो रहेछ नि त। हो, मैले अब पनि भन्दछु, अबकालाई नि के भन्छु भनेदेखि यदि तिमीहरूले भलै कसैको चाहिँ योजनामा अथवा कसैको स्वार्थमा कसैले तिमीहरूलाई चाहिँ सहयोग गर्यो भन्दैमा तिमीहरूले जुन उन्माद गरेर अनि चाहिँ विवेक पुर्याउन पर्ने कुराहरूमा विवेक नपुर्याएर अनि जे पायो त्यही गर्न खोज्दैछौ, त्यसको पनि परिणाम त्योभन्दा नराम्रो पनि हुनसक्छ। त्यो चाहिँ ख्याल गर, तिमीहरूलाई बुद्धि आओस् हैन। जति पनि हामीले भनिरहेका छौँ हैन, विभिन्न चाहिँ विद्वानहरूले भनिरहेका छन्, ती कुराहरूमा विचार गर र सही कुरोलाई सही तरिकाबाट कार्यान्वयन गर। यो हो।
हजुर गुरुजी, अब चुनाव सँगसँगै अहिले चुनावी मैदानमा प्रधानमन्त्रीकै चर्चा बढी छ। को प्रधानमन्त्री होला त? अब गगन थापा, बालेन शाह, केपी शर्मा ओली यी तीन पात्रमध्ये एकजना नै हो प्रधानमन्त्री हुने त। अब कसको कुण्डली बलियो छ अहिलेको अवस्थामा? यी तीन पात्रमध्ये को होला प्रधानमन्त्री भन्ने विषय पनि आम चासोको विषय छ। बढी झापा 5मै छ मान्छेको ध्यान। झापा 5मा बालेन शाहले बाजी मार्लान् कि केपी शर्मा ओलीले बाजी मार्लान्, कसको कुण्डली बलियो होला, कसको पल्ला भारी होला भन्ने चासो छ। कुण्डली हिसाबले के देख्नु भएको छ यहाँले?
व्यक्तिको विषयमा चाहिँ नबोलौँ है।
पार्टीको हिसाबले बोलाउँ न, कुन पार्टी बलियो होला?
पार्टीको विषयबाट नि बोल्दाखेरि मान्छेले चिन्छन् होइन, भन्छन्। निर्वाचन आयोगले पनि सेन्सर लगाइसकेको छ होइन, यसरी चाहिँ नबोल्नु नभन्नु के भनिरहेको छ, चुनाव पर होइन त्यो छ होइन।
र निर्वाचन प्रचार प्रसार गर्न पाइने भन्ने समय त छुट्याइएको छ फेरि।
मैले पहिलो कुरो त चुनावैको अझै मैले ग्यारेन्टी देखिरहेको छैन।
अझै देख्नु भएको छैन है?
हेर्नुहोस् है, मैले देखेको छैन, मैले आफूले देखेको कुरो त भन्न पाएँ होइन। हो, त्यस हुनाले बरु मैले के सल्लाह दिएँ भनेदेखि चाहिँ सुरक्षा निकाय पनि आफ्नो ठाउँमा अलर्ट बस होइन, अनि निर्वाचनका गतिविधिहरू पनि ल हामीले त्यो भन्दा भन्दै पनि तिमीहरू अगाडि बढ्छौ भनेदेखि सावधानीपूर्वक जाऊ र पार्टीहरू पनि विवेक पुर्याएर अगाडि बढ होइन। एकले अर्कालाई जुन अब सामान्यतया त विरोध गर्ने कुराहरू, एकले अर्कालाई भन्ने कुराहरू त राजनीतिमा चल्छन्, तर त्यो पनि एउटा सीमासम्म होइन, सुहाउने सीमासम्म मात्रै गर, त्योभन्दा बढी गर्दाखेरि देखिएका छन् के के कुराहरू, अनि एक्टिभिटिज पनि देखिएका छन् होइन। हिजोका दिनमा धर्म चाहिँदैन भन्नेहरू आज चाहिँ आफैले मैले भन्दा धेरै ठुलो टिका लगाएर माला लगाएर बुझ्छन् नि नेपाली नागरिकले के त्यति कमजोर छन्, त्यो पनि हेर। सुहाउनीसम्म खरानी दश के, नक्कली जोगीले बढी खरानी दश अरे के। त्यसो हुनाले तिमीले यदि हिजोका दिनमा तिम्रा धार्मिक एक्टिभिटिज थिएनन्, धर्मको लागि एउटा केही पनि ढलेको सिनको पनि तिमीले उठाएनौ भनेदेखि आज आएर तिमीले जे गर्न खोज्दैछौ त्यो चाहिँ अलि त्यो नक्कली जोगीको खरानी पनि अलि बढी भइरहेको छ, त्यो पनि ख्याल गर होइन। कतिपयले चाहिँ जनताको दुःख चाहिँ के अरे खेतमा गएर काम गरिदिने, गोठमा गएर काम गरिदिने गरेका पनि देखिएका छन् होइन, त्यो पनि देखिएका छन् होइन।
हो हो, मकै भुट्ने, चोया भुट्ने, घर बनाउने ठाउँमा जाने, उखु बोक्ने देखिराखेको छ नि।
त्यो तिमीलाई भिडियो बनाउन र अनि त्यसपछि भिडियो पोस्ट गर्नलाई हो भनेदेखि त्यो केही पनि भएन। म पनि गाउँमा गयो भने कहिले कहिले पहिले पहिले घाँस काट्ने गरेको, अहिले घाँस काट्दाखेरि कस्तो हुन्छ भने काटेर चाहिँ भिडियो बनाउन सक्छु मैले पनि होइन। तर तिम्रो चरित्र त पहिलादेखि मान्छेले हेरिराखेको छ, अथवा राजनीतिक चरित्रै हेरे चाहिँ नयाँ रहेछौ भने पनि तिम्रो यसभन्दा अगाडि अरू व्यवहारहरू त मानवीय व्यवहार त मान्छेले बुझेको छ होइन। कुन कुन बोलीमा के बोलेका छौ, कहाँ के बोलेका छौ, कहाँ के गरेका छौ भनेर हेरिराखेको छ मान्छेले। त्यसलाई पनि ठिक्क सुहाउने मात्रै गर, किन किन बेकारमा नाङ्गिन्छौ तिमी भन्न खोजेको क्या मैले। त्यस हरेक कुरा चाहिँ सुहाउने तरिकाले गर। मैले अझै यो यसमा पनि अझै थप्न खोजेको एउटा के हो भनेदेखि हामीलाई खास चाहिँ यो अहिलेको जुन भनिन्छ नि एउटा चाहिँ मोडर्न चाहिँ वर्डमा चाहिँ के भनिन्छ भने चाहिँ यो के अहिलेको जुन सबै कुराले चाहिँ परिपूर्ण भएको जमाना 21औं शताब्दीमा पनि अझै पनि मान्छे देखाउन पर्ने होइन।
हो, 21औं शताब्दी।
यहाँ जम्मा भएका आज म यहाँ छु, यहाँ म उम्मेदवार छु भने यहाँ मान्छे 2-4 हजार मैले यहाँ जम्मा गरेको छु, अनि म साँझ के निर्देशन दिन्छु भनेदेखि म भोलि त्यहाँ हुन्छु, त्यहाँ आउनु नि भनेर निर्देशन दिइरहेको हुन्छु होइन। भलै मलाई कहीँबाट फन्डिङ भइरहेको छ, खाना ओर्न गाडी साडीको व्यवस्था म गरिरहेको छु, तर उनीहरूको चाहिँ समय चाहिँ लिएको छु अनि त्यहाँ सो गरेको छु होइन। अलिअलि 2-4 जना मान्छे त त्यहाँका लोकल मान्छे पनि हुन्छन्, अनि त्यसपछि यताबाट मैले बोकेर लिएर गएका मान्छेहरू पनि हुन्छन्, अनि त्यहाँ चाहिँ हुइम गरेको छु। यो होइन नि त। अबको भनेको त एकदमै जरुरी अवस्थामा मात्रै 2-4 जना जान पर्ने छ भने जाने हो, नभएदेखि त अहिले त मैले एउटा पोस्ट गरेँ भने, फेसबुकमा पोस्ट गरेँ भने, ट्विटरमा एउटा पोस्ट गरेँ भने सबैले घरमा बसेर त्यो चाहिँ मोबाइल हेरेर अनि फल्लोको भनाइयो रहेछ भनेर बुन्दी समय हो नि त होइन। यदि साँच्चै नै तिमीले यो देशको लागि, यो देशका नागरिकको लागि, ती चाहिँ युवा युवतीहरूको लागि तिमीले चाहिँ तिमी चिन्तित हौ भनेदेखि त प्रत्येक दिनको ती चाहिँ युवा युवतीहरूको अथवा ती व्यक्तिहरूको चाहिँ समय लस गर्नु पनि त तिम्रो चाहिँ विवेक त तीबाट छर्लङ्गियो नि त। त्यो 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 समयको त मूल्य कति हो थाहा छ? त्यो त्यसो हुनाले जुन मनोविज्ञान छ नि, मान्छे देखाएर चाहिँ मैले चाहिँ मिडियाबाजी गर्छु भन्ने, त्यो पनि दरिद्र मानसिकता हो क्या मैले देखेको चाहिँ। मैले यसो हेर्छु पार्टीहरूका विभिन्न यस्तो देख्छु, चाहिँ भनौँ न यो एउटा मात्रै होइन, धेरै पार्टीका त्यस्तो देखिएको छ। तर ती कुराहरूमा कति परिमार्जन आयो तिमीमा होइन। तिमीले अझै पनि त्यो खालको मानसिकता बोकेर आएका छौ भनेदेखि हामीले 46 साल पछाडिको अवस्थामा देखेको ती कुराहरू त्यस्तै छौ भनेदेखि तिमीमा के नै नयाँ छ र, तिम्रो चरित्रले के नै नयाँ देखायो र?
हो।
यसरी हो नि त हामीले जनताले नागरिकहरूले मूल्याङ्कन गर्ने हैन। अहिलेको यो एडभान्स चाहिँ टेक्नोलोजीको समयमा पनि फेरि पनि सडक जामै गर्नुपर्छ, सडकमा मान्छे नै ल्याउनुपर्छ, नारा लगाउनै पर्छ, भिडियोमा धेरै मान्छे देखिनै पर्छ भन्ने जुन मानसिकता बोकेर हिँडिएको छ हैन। अनि त्यसपछि मिडियामा पनि तपाईँको चाहिँ मैले यसो हेर्छु कि कुनै कुनैको चाहिँ लाखौँ लाख भनेर देखिएका हुन्छन्, हेर्ने भनेदेखि त्यहाँ एउटा नेपाली हुँदैन, सबै विदेशीले लाइक गरेका हुन्छन् कि त्यो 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 मिलाएको हुँदो रहेछ कि कृत्रिमता मिलाएको हुँदो रहेछ हैन। त्यस्तो गरेर ए बाबा, अनि त्यसबाट त हामीले छर्लङ्ग्यौँ नि त, तिम्रो दिमाग कतिसम्म हैछ, तिम्रो विवेक कतिसम्म हैछ भन्ने कुरो चिटिङ त हामीले थाहा पाइ त हाल्यौँ। अनि त्यसपछि के तिमीले फुर्ती गर्छौ, यो हो नि त। त्यस हुनाले नागरिकहरू पनि अलिकति विवेकी चाहिँ बनिदिउँ। यी सबै कुराहरूलाई चाहिँ मलाई मन पर्यो भनेर होइन कि रूपले मन पर्ने, नातोले मन पर्ने होइन, भेगले मन परेर होइन के होइन, उसँग भएको क्वालिटीले मन पर्न पर्यो के हो। ती कुराहरूबाट जाँच गरौँ सबै चाहिँ नागरिकले पनि, भोटरहरूले पनि त्यसरी जाँच गर्न पर्छ। त्यस्तो त्यो गरियो भने अनि बल्ल हुने हो के। नभएदेखि मैले यो चुनावको गतिविधिहरू पनि मैले यसो हेर्छु
हेर्नु भएको छ गुरुजी, कस्तो मान्नु भएको छ यसपालिको चुनावले निकास दिन्छ कि दिँदैन?
होइन। त्यस हुनाले मैले तपाईँले जुन प्रधानमन्त्री भन्नुभयो होइन, जो जो प्रधानमन्त्री भनेर हुइम गरेको के अरू प्रधानमन्त्री हुन सक्दैनन्?
चुनावको समय त यहाँले राम्रो छ।
अरू पनि छन् नि त उम्मेदवार। त्यस हुनाले यो पनि मैले यो फल्नु प्रधानमन्त्री भनेर भन्नु पनि त्यो त्यति उपयुक्त होइन जस्तो लाग्यो मलाई।
तर कसको कुण्डली बलियो छ भन्ने बढी चर्चामा छ है गुरुज्यू, यी तीन पात्रमध्ये।
मैले यसो यो विषयमा मैले के गरेको छु भनेदेखि मलाई नेताहरूले फोन गरेका छन्, गर्छन्, गुरु मेरो हेरिदिन पर्यो भनेर गऱ्यो भने मैले सेक्रेसी राखेर तपाईँको यो रहेछ, यस्तो रहेछ, तपाईँको सम्भावना यो देखिन्छ होइन भनेर व्यक्तिगत रूपमा बताउने गरेको छु है।
हो।
दैनिक रूपमा नै मान्छेहरू त्यसरी उम्मेदवारहरूले फोन गरेका छन्। तर यसरी सार्वजनिक रूपमा मैले यसको ग्रह बलियो छ, यसको कमजोर छ भनेर मैले अहिले भन्दिनँ।
तर बालेन शाहको कुण्डली त यहाँले हेर्नु भएको छ नि त, बुवाले ल्याएर बालेन शाहको कुण्डली त हेर्नु भएको छ, के छ बालेन शाहको कुण्डली चाहिँ गुरुज्यू?
हेरेको छु, मैले मेरो एउटा चाहिँ उनको विषयमा के छ भने मैले ठ्याक्कै मलाई कता कता त्यो लक्षण मैले भनेको त्यो चाहिँ त्यस्तै नै बनिरहेको जस्तो पनि लागिरहेको छ। मैले मेरो बुझाइमा मैले ग्रह नराम्रो होइन, राम्रै छ, तर उनको जुन प्रतिष्ठा थियो त्यो नघटिदिए हुन्थ्यो भन्नेमा म छु।
बालेन शाहको चाहिँ
नघटिदिए हुन्थ्यो भन्ने मेरो प्यारको वचन चाहिँ त्यो छ। माया गरेर भन्नुपर्दा मैले त्यो भन्छु। त्यो भनाइभित्र भविष्यवाणी लुकेको छ
के छ भन्नुहोस् न गुरुजी, भन्न मिल्ने कुरा छ बालेन शाहको कुण्डलीमा के छ भनिदिनुहोस्।
होइन, परेन न, अलि धेरै होइन, धेरै सुधार गर्न पर्ने कुराहरू छन् होइन, जरुरी छ। मैले अहिलेसम्म भन्दै आएका कुराहरूले, आजै भनेका कुराहरूले पनि उहाँलाई पनि उहाँले आफ्नो चाहिँ धेरै सुधार गर्न पर्ने हुन्छ। अब उहाँकै परपर उहाँको मात्रै भने भन्दाखेरि फेरि अरूको छुट छ, त्यस हुनाले अरूमाथि पक्षपात हुन्छ, त्यो नगरौँ।
तर बालेन शाहको कुण्डली चाहिँ बलियो छ,
ठिकै छ गर, त्यस्तो बलियो भनेर धेरै ऊ होइन, ठिकै छ कुण्डली।
प्रधानमन्त्री हुने योग छैन
अहिले त्यो त्यसरी नभनिहालौँ,
अहिले नभए नि बालेन शाह कुनै बेला प्रधानमन्त्री
फेरि मैले नभन्नुको माथा पनि भन्नुको पछाडि पनि त्यहाँ भविष्यवाणी लुकेको छ, बुझ्नुहोस् तपाईँले।
होइन, अहिले नभए नि कुनै बेला पनि बालेन शाह प्रधानमन्त्री बन्ने योग छैन कुण्डलीमा गुरुज्यू।
कुनै बेला पनिमा पनि त्यो हेरेर भनौँला, पछि चुनाव सिद्धिएपछि भनौँला।
अहिले त्यसो भए बालेन शाहलाई गाह्रो छ भन्ने कुरा हो त यहाँको अनुहारले त, यहाँको बोलाइले त त्यही बतायो नि।
होइन अहिले मलाई पटक बालेन बालेन भन्नु नभन्नु, मैले भनिहालेँ नि, व्यक्तिगत रूपमा धेरै केन्द्रित नहौँ
खड्ग प्रसाद ओलीको।
होइन, फेरि उहाँको पनि त व्यक्तिगत भइहाल्यो नि त। त्यो मैले अरूमाथि पक्षपात हुन्छ के, अन्याय हुन्छ।
त्यसो भए नयाँ शक्ति र पुराना शक्ति भन्नेको छ, जो नयाँ शक्ति र पुराना शक्तिमा कसको पल्ला भारी होला त?
मैले अहिले त्यत्रो कुरा भने नि, नयाँ शक्तिमा नयाँपन के आयो होइन? फेरि पनि नयाँपन भनेको त्यही फेक आइडीहरूको उसबाट लाइक बढाउने हो, त्यही हो। त्यो भनेदेखि त केही भएन। जेन्युन के भयो त?
हैन, नेपाललाई मैले यसरी विकास गर्छु, मेरो राजनीतिक सिद्धान्त यो हो, मेरो राजनीतिक दर्शन यो हो भन्ने केही कुरा आएको छ र त्यहाँ? तपाईँले भेटाउनु भएको छ? मैले नभेटाएर सोधेको। मैले नेपालमा हैन नेपाली राष्ट्रवाद ल्याउने हो कि विदेशी चलखेल भित्र्याउने हो भन्ने केही कुरा छ त्यहाँ? मेरो विदेश नीति के हो भन्ने कुरो त्यहाँ केही छ त्यो पार्टीको?
हैन, करार पत्र ल्याउनु भएको छ त, करार पत्रमा यति रोजगारी गर्छौँ, यति अब 46 साल यताका चाहिँ सम्पत्ति छानबिन गर्छौँ।
यो सुन्नुहोस्, मैले त्यो 62-63 को आन्दोलन पछाडि चाहिँ चुनाव हुँदै गर्दाखेरि माओवादीले र अरू पार्टीहरू पनि छ, मैले माओवादीलाई बढी फोकस गर्छु मेरो उसमा चाहिँ होइन, त्यो किन गरेको भन्नु होला भने फेरि छ है, म माओवादीलाई मात्रै चाहिँ होच्याउन गरेको होइन। माओवादीसँग हाम्रो नेपालीहरूको धेरै ठुलो अपेक्षा थियो के, भले उसँग चाहिँ हाम्रो मेरो चाहिँ आफ्नो उसको तरिकाबाट होइन केही कुराहरूमा विमति थिए, जस्तो धर्मनिरपेक्षताको विषयमा विमति थियो, लगायत अरू अरू पनि केही विमतिहरू थिए। तर सबै नेपालीले माओवादीसँग के अपेक्षा गरेको थियो भनेदेखि चाहिँ कमसे कम होइन, र स्पिरिचुअल नभए पनि कन्भेन्सनल चाहिँ विकास चाहिँ यसले पक्कै नै गर्छ भन्ने थियो के, पक्कै नै हुन्छ भन्ने आशा थियो के। केही गर्यो एक ठाउँमा के, हे यो ठाउँमा चाहिँ एउटा उद्योग बन्यो नि त भनेर भन्ने पनि देखाइन। राजा महेन्द्रले कतिवटा उद्योग स्थापना गरेका थिए, बरु माओवादी आएपछि अलिअलि बचेका उद्योग पनि बेचिएछन् होइन। पहिले त काङ्ग्रेसले पहिल्यैदेखि बेच्न सुरु गरेको थियो, फेरि माओवादीलाई मात्रै दोष दिनु हुँदैन होइन, त्यो भयो। अनि मैले त्यति बेलाको त्यो माओवादीको त्यही भएर मैले त्यो हानिरहन्छु त्यहाँनिर, मलाई दिमागले त्यही भनिरहन्छ होइन, चाहिँ के अरे मेट्रो ट्रेन,
हो, मेट्रो रेल।
मेट्रो रेलको कन्सेप्ट थियो काठमाडौँमा। देशभरि कतिवटा नेचुरोपेथीको हस्पिटल थियो हेर्नुहोस् है, कति ठाउँमा चाहिँ आयुर्वेद औषधि, जडीबुटी औषधि प्रशोधन केन्द्रहरू स्थापना गर्ने भन्ने थियो। तपाईँहरू मिडियालाई थाहा होला त्यो सत्य के हो भन्ने कुरा। त्यो दुर्गा प्रसाईले चाहिँ गर्दै गरेको आन्दोलनमा जुन चाहिँ त्यहाँ उ भयो, अलिकति विध्वंस भयो तिनकुनेमा होइन हो, त्यति बेला यता त्यो देखाएर, यता त्यो विध्वंस देखाएर उतातिर गएर चाहिँ जडीबुटीमा गएर आगजनी गरियो होइन।
चैत्र 15 गते अघिल्लो साल।
त्यहाँ मिडियामा त्यो तपाईँहरू जस्तैले दिएको मिडियाको भिडियोहरूमा जो के आयो भनेदेखि त्यो आगजनी गर्नेमा माओवादीका कार्यकर्ता थिए भनेर आएको थियो। अब सही कुरा के हो तपाईँहरूले छुट्याउनु होला होइन। भाका चाहिँ आयुर्वेद पनि चाहिँ जलाएर खाने चाहिँ उनीहरूको त्यस्तो नीति देखियो। सिंहदरबार वैद्य खाना बरु त्यो घडीसम्म तसै राम्रो थियो, त्यसपछि के भयो, अहिलेको कन्डिसन के छ हेर्नुहोस् है।
हो।
त्यसो हुनाले यो लेख्दैमा, कमिटमेन्ट गर्दैमा हुँदैन। नेपालीलाई भेडो बनाउने, मुर्गा बनाउने जुन प्रवृत्ति देखिएको छ त्यो हुँदैन। हामी नेपालीहरूले त के हेर्नुपर्छ भन्नु होला भने खुट्टा हेरेर चाल पाएँ भन्थे नि होइन।
हो।
मैले बाँसको चाहिँ बाँसलाई नुगाएँ भनेर चाहिँ चराको चाहिँ बच्चाले भन्दाखेरि तेरो खुट्टी हेरेर पत्याएँ भने जस्तै त्यो खुट्टी हेरेर तिमी हिँड्दै गर्दाखेरि कुन तालमा हिँडेको छ तिम्रा खुट्टाहरू, कुन तालमा तिमी बोलिरहेका छौ होइन, कहाँको भाषा बोलिरहेका छौ, कहाँको निर्देशन पालना गरिरहेका छौ, त्यो कुरा हेरेर नेपालीले पत्याउने हो। त्यसो हुनाले मैले त्यो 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 प्रतिबद्धता आयो भन्दैमा मैले क्या बात भन्दिनँ होइन। रविजी चाहिँ होइन, रवि साथी दुई पटक त गृहमन्त्री उप प्रधानमन्त्री भएका हुन् त।
हो।
हे निर्मला हत्याकाण्ड मैले भनेर भन्थे त, खै त केही गरे, हेरियो के, भलै उनलाई अब विभिन्न अन्य राजनीतिक प्रतिशोधहरू साधे, त्यो हामीले नै भनेको कुरा हो, मैले जो बोलेका कुरा हो, धेरै ठाउँमा बोलेको छु रविको त्यो विषयमा, रवि अन्यायमा पऱ्यो भनेर। तर पनि रविले खुद आफूले मौका पाउँदाखेरि के गर्दा रहेछन् त भन्दाखेरि देखियो, त किन गर्दैन भन्ने कुरा म स्पष्ट गरिदिन्छु है। फेरि हेर्नुहोस्, तपाईँ यदि कहीँबाट सञ्चालित भएर सदनमा पुग्नुभयो भने हेर्नुहोस् है, सदनमा पुग्दा दिनदेखि तपाईँलाई जहाँबाट तपाईँ सञ्चालित हुनुहुन्थ्यो, जहाँबाट तपाईँलाई भरण पोषण गरेको छ, तिनीहरूले वाच गरेको गरे गर्छ। तपाईँले सास फेर्नसँग चाहिँ अब सास फेर अब रोक भनेर भन्छ उसले, निर्देशन दिन्छ।
त्योभन्दा एक मात्रा पनि अगाडि जान सकिँदैन, पाइँदैन। त्यो कारणले गर्दा उनले गर्न नसक्या हो नि त। ल यो बुझ्नुहोस् न नेपाली जनताले, नभएदेखि त त्यत्रो हुँकार भएको व्यक्तिले केही न केही त गर्थ्यो होला नि। मैले यतिवटा फाइल खोल्छु भनेर भने केही गरेन। हेर्नुहोस् है, त्यस हुनाले यो कुरा हामीले एकदमै बुझ्न पर्छ है। ज्योतिषीले मैले पनि चाहिँ आवश्यकभन्दा बढी खुलाएर बोलिदिएको छु, यति भन्दा भन्दै पनि बुझिँदैन भनेदेखि त के लाग्यो र। त्यस हुनाले म सबैसँग के भन्छु भनेदेखि अब चुनावको विषयमा पनि यस्ता यस्ता कुराहरू छन्, अब हेर्दै जाउँ।
हो।
मैले आफूले आफूले राख्ने मेरो धर्म, मेरो विद्यालय भनेको कुरो मैले राखेको छु, अब आउँदै गर्छ होइन, हेरौँ समय परिस्थिति के हुन्छ चाहिँ बताइहाल्छ होइन। र तर अनि बाई the way सुन्नुहोस्, बाई the way हेर्नुहोस् है, ज्योतिषले त एउटा भन्यो ठिक छ, कहिले कहिले मूर्खै गरिन्छ के होइन।
तर मान्छेलाई चासो त बढी त्यही छ नि गुरुज्यू, कसले बाजी मार्ला, को प्रधानमन्त्री बन्ला।
चाहिँ मानिलिनुहोस् तपाईँसँग योग्यता पनि छ होइन, उतातिर चाहिँ के अरे के भन्छ त्यसलाई चाहिँ वान्टेड पनि खुलेको छ होइन, तपाईँ त्यसको लागि योग्य पनि हुनुहुन्छ, तपाईँ अहिले बेरोजगार बस्नु भएको छ होइन, तपाईँ चाहिँ त्यो वान्टेड खुले पनि तपाईँ जाने कि नजाने भन्ने चाहिँ कुरा तपाईँको विचार अधिकारमा हुन्छ कि है। यो तपाईँसँग मैले भनेको छु, अरूसँग विचार अधिकारको कुरा मैले जोडेको छु। अनि अब होइन, अब तपाईँले पाउने कुरो पनि चाहिँ मैले खान्न त्यस्ता भनेर छोड्नुभयो उ गर्नुभयो भनेदेखि चाहिँ त्यो फुत्किन्छ, समय कटेपछि जान्छ, खानुभयो भने खानुहुन्छ होइन। कहिले कहिले यहाँ विवाहको विषयमा लिएर आउँछन् के, मैले यतिको केटाकेटी ठिक छ क्या भन्छु, अनि केटीले चाहिँ त्योभन्दा अलि राम्रो पाइन्छ कि अझै अलि राम्रो सम्पत्तिवान अथवा अझै पढेको अथवा रूपवान भन्ने लाग्ला, केटालाई पनि त्योभन्दा अझै राम्रै पाइन्छ कि भन्छ, त्यो समय फुत्किएपछि त त्यही पनि पाइँदैन होइन। त्यस्तो पनि त कति ठाउँमा हुन्छ।
हो।
त्यस्तै चाहिँ हेर्नुहोस् है, मैले ग्रहमा छ भनेर मात्रै हुँदैन, ग्रहले चाहिँ के देखाइरहेको छ त्यो कुरो बुझेर यतिको चाहिँ ठिक हो भन्ने सक्ने पनि हुनु पर्यो, त्यो विवेक पनि गर्न सक्नु पर्यो होइन। राज्य छ, राज्यसँग शक्ति छ, राज्यसँग धन छ, लगानी छ, बजेट छ होइन। अब नराम्रो समय भए पनि है हामी जसरी गर्छौँ भनेर अगाडि बढ्न त सक्छ नि राज्य होइन। त त्यो त्यसरी बढ्छौ भने पनि यो कुरामा मैले विचार पुर्याउ भनेर त तपाईँसँगै भनिहालेँ, अहिले जो भनिहालेँ होइन।
हजुर।
अब त्यसपछिको कुरालाई बरु म अलिकति भनिदिन्छु तपाईँलाई होइन।
भन्नुहोस् न गुरुजी, के छ त्यसपछि?
तपाईँको ल चुनाव भयो है, केही मुखडाहरू पुगे संसदमा होइन। अहिलेसम्म यो चाहिँ भनौँ न, ल पहिला पहिलाको त छोडिदिउँ रे, चाहिँ क्या बात जनताको शासन भनेर भनिएको शासन आइसकेपछि पनि त कतिवटा चुनाव भए, कतिपटक चाहिँ जनप्रतिनिधिहरू भनिएका व्यक्तिहरू भलै ती विदेशी एजेन्ट हुन् तर नाम त जनप्रतिनिधि छ नि त, तिनीहरू सदनमा पुगे, गरे के त, भयो के होइन?
हो।
उपलब्धिहीन चाहिँ कुनै काम हुन्छ भने त्यसलाई क्या बात किन मान्नु पर्यो? अनि यस्तो कन्डिसनमा चाहिँ भएको चुनावबाट नेपाललाई के हुन्छ भने बरु केही राम्रो गर्न नसके पनि अहिलेसम्म देश बाँचेछ भन्नुहोस् न। देश धन धरापमा पार्ने स्थिति सिर्जना भयो भने के हुन्छ? मैले अघि नै पुलिसलाई चाहिँ सङ्केत गरेँ, पुलिसलाई चाहिँ किन यस्तो अपमान भइरहेको छ, किन इज्जत गर्न छोडियो, जसले पाए जे पाए त्यही गर्ने, हिर्काउने पुलिसलाई, पुलिसले हेरेर बस्ने, त्यो त भएन नि होइन। त्यस्तै राष्ट्रको चाहिँ सुरक्षा निकाय चाहिँ यस्तै हो नि होइन, बाहिरको निर्देशन मान्न पर्ने कन्डिसन आयो भनेदेखि पछि के हुन्छ यो देश? हामीले देशलाई कहाँ लान खोज्दैछौँ त्यो त बुझ्न पर्यो नि। त्यो त नेपाली जनताले बुझेन भनेदेखि कसले बुझ्ने? अनि त्यही हो, सार्वभौम भनिन्छ नि, नेपाली नागरिकले सार्वभौम भनेको के बुझ्नु भएको छ? नबुझेको भए बुझ्नुहोस् बरु, अझै पनि बुझ्नुहोस्, घर घरमा चर्चा गर्नुहोस्, बिहान साँझको चाहिँ सन्ध्या बन्दनमा तपाईँ चिन्तन गर्नुहोस्, आत्मसमीक्षा गर्नुहोस्, म राम्रो ट्र्याकमा हिँड्दैछु कि गल्ती ट्र्याकमा हिँड्दैछु भनेर चिन्तन गर्नुहोस्। भलै तपाईँ उम्मेदवार भए पनि गर्नुहोस् के, तपाईँ कतै नराम्रो चाहिँ नियत भएको पार्टीको उम्मेदवार हुनुहुन्छ भने त छोड्नुहोस्, तपाईँको त्यो बरु जितो, तपाईँले उम्मेदवारी छोड्नु जितो, होइन? होइन भनेदेखि देशलाई भड्खालोमा हाल्ने कामको लागि तपाईँ चाहिँ निमित्त पात्र बन्नु भएको छ, कसैको चाहिँ गोठालो बन्नु भएको छ भनेदेखि त त्यो राम्रो भएन नि। तपाईँलाई त त्यो चाहिँ बुद्धादिन त तपाईँको आत्माले तपाईँलाई शान्ति त दिँदैन नि, तपाईँका भावी पुस्ताले त तपाईँलाई धिक्कार छन् नि, त्यो कुरा त जान्नु पर्यो नि, होइन? हरेक नेपालीले बिहान बेलुका आफ्नो नित्य पूजा गर्दाखेरि, नित्य साधना गर्दाखेरि समीक्षा गर्न पर्यो, होइन? कतै म चाहिँ मिसगाइडमा त परेको छैन, समीक्षा गर्न पर्यो। कतै मैले सोचिरहेको व्यक्ति जसलाई भोट दिन्छु भनेर खोजिरहेको छु, बिहान बेलुका नाम जपिरहेको छु, त्यो व्यक्ति कतै गल्ती त छैन, सोच्नु पर्यो नि। त्यो त एकपटक होइन, बार बार सोच्नु पर्यो। यदि गल्ती छ भने त्यसलाई परिवर्तन गर्न पनि हिचकिचाउनु भएन। त्यो त मेरा बाले, मेरा हजुरबालेदेखि मान्दै आएको, अथवा भनौँ न त्यो नभएर अब चाहिँ पछि पछि चाहिँ मन पराइएको हो भने पनि, होइन, हिजो मन पराएको हो भने पनि त त्यसलाई गल्ती छ भने त गल्ती रहेछ भन्न पर्यो नि त। त्यो चाहिँ अब नागरिकहरूले चाहिँ त्यो गर्नुपर्छ, त्यो नगरेसम्म हुँदैन, होइन? न त नभएदेखि त रङ्गमञ्चमा त नाच नाटक त देखाइरहन्छन्, यी त नाटकीहरू हुन्, होइन? कसैले जिन्दाबादको भनेको छ, कसैले मुर्दाबाद भनेको छ, होइन? उयो टिकटकमा चाहिँ भिडियो भाइरल गराउन मात्रै गराएको काम हो र थोडी, यो त देश बनाउने कुरा पो हो त। यसरी बुझ्न पर्यो। म नेपाली नागरिकसँग
नागरिकहरूले प्रश्न त गरेका छन् त गुरुज्यू, प्रश्नहरू गर्न थालेका छन्।
हो बरु अब एउटा मलाई हो, तपाईँले एकदमै भन्नुभयो, अलिअलि गर्न थालेको त्यो एक्टिभिटिज, त्यो चेतना त्यो सबैमा आउनु पर्यो। पऱ्यो भने लखट्न पर्छ उम्मेदवारलाई, ढाँट्यो हेरी यसले ढाँट्यो, यसले मलाई चाहिँ मिसगाइड गर्दैछ भन्ने लाग्यो भने त्यहीँ सवाल जवाब गरेर त्यो चाहिँ त्यसलाई अवाक बनाउन सक्नुपर्छ। यी तिनीहरूले त हामीले दिएको कर्म मात्रै होइन, होइन, नेपाललाई जो बन्दगी राख्न खोज्दैछन् नि त तिनीहरूले, त्यो कुरो त हामीले ख्याल गर्न पर्यो नि। अनि सार्वभौम भनेर हामीले यत्तिकै भनेको भन्ने होइन, त्यो सार्वभौम भनेको त चाहिँ सानो कुरो होइन नि त। हामी त यहाँ त हामीलाई त रिफ्युजी बनाउन खोज्दैछन् नि त। त्यो रिफ्युजी बन्नबाट चाहिँ बच्नको लागि त सार्वभौमिक अधिकार के हो भन्ने कुरो त जान्न पर्यो नि। यो कुरा हो।
हजुर गुरुजी, अब चर्चा राजसंस्थाको पनि देशमा छ। फागुन 1 गते राजा ज्ञानेन्द्र शाह झापाबाट काठमाडौँ आउँदाखेरिमा सरकारले निषेधाज्ञा नै जारी गर्यो। निषेधाज्ञाका बीचमा पनि राजा ज्ञानेन्द्र शाहको भव्य स्वागत भयो र उहाँलाई निर्मल निवासमा शुभेच्छुकहरूले पुर्याए। नेपाल चुनावमा गइराखेको बेलामा पनि राजाको विषय चाहिँ नेपालमा आइराखेको छ, राजसंस्थाको विषय आइराखेको छ। के छ सम्भावना? राजाको स्वागतलाई कसरी हेर्नुभयो र निषेधाज्ञालाई कसरी हेर्नुभयो? नेपालमा राजसंस्था आउने सम्भावना के छ?
सम्भावना त मैले पहिलेदेखि भनेको छु, केही कुरा रिपिटेसन नगरौँ। सम्भावना छ,
कहिलेसम्म भन्दा भन्दै
होइन, कहिलेसम्म भन्ने कुरामा बरु हो, त्यसमा बरु मलाई अरूले पनि सोधिराख्नुहुन्छ होइन, यो के भयो, कहिलेसम्म होइन, समय चाहिँ कटिरहेको मान्नुहोस् होइन।
कहिलेसम्म
समय त मैले यही नै हो समय, अहिले जुन समय चलिरहेको छ, केही समय अगाडिदेखि जुन कन्टिन्यू भइरहेको छ, समय यही नै हो होइन। बरु अहिले चाहिँ मैले देखेको, अब मेरो आफ्नो समीक्षा, राजाले अहिले एउटा के चाहनुभयो भने, तर त्यो राजाले त्यो चाहेको कुरालाई अहिले धेरैले बुझ पचाएका छन् के। हेर्नुहोस् है, जसले राजा फ्याँकेका हुन् नि, हो राजा फ्याँके पनि बडो एउटा चाहिँ डाइलग आउँछ क्या बेला बेलामा होइन, ज्ञाने चोर देश छोड भन्नेहरू लेबरु देश छोडेर अहिले खाडीमा भेडा चढाएका छन्, राजा चाहिँ यहीँ पुरा दिवाना छन्। हेर्नुहोस् है, त्यो दिवाना शब्दको मैले मस्ती भन्न खोजेको क्या, फेरि यसरी बुझ्नुहोस् होइन, आनन्दले है। मलाई आफू जन्मिया देश हो, आफ्नो पुर्खाले आर्जिएको मुलुक हो, उनी मस्त छन्, यहीँ हेरेका छन् होइन। र उनको भनाइ के हो भन्नु होला भनेदेखि, यदि म फेरि गार्जेनको रूपमा आउनुपर्छ भने तिमीहरू सबैले मलाई चाहिँ समर्थन गरिदेऊ है, म आइसकेपछि फेरि भोलिबाट चाहिँ मुर्दाबाद र चाहिँ जिन्दाबादको व्यवहार नहोस्, नेपाली कुनै पनि नेपाली नागरिकको रगत नबगोस्, त्यो ग्यारेन्टी गर है, त्यसो गर्यो भने मात्रै म आउँछु भनेको हो नि त। त्यही 27 गते पनि त चाहिँ 27 गते कि 24 गते धेरै कुरा भएको रहेछ नि त, आयो नि पछि मिडियामा होइन, त्यही भन्नुभएको छ त उहाँले त होइन।
हो, देशै नरहने चिन्ता व्यक्त गर्नुभएको छ उहाँले त।
हेर्नुहोस् है, हो हेर्नुहोस् है, उहाँलाई सोधिएको हो, उहाँलाई ल सरकार तपाईँले चाहिँ सम्हाल्न पर्यो भनिएको हो, त्यो भन्नु भनेको राजाको चाहिँ हातमा गद्दी गएको हो। तर राजाले के भन्नुभएको भने अघि नै पनि मैले भनेको छु तपाईँलाई, तपाईँसँग योग्यता थियो तर तपाईँले जागिर खानु भएन भन्दै थिएँ नि मैले, हो त्यस्तै चाहिँ उदाहरण गरेको। उहाँले चाहिँ के हो भने त फेरि उहाँले चाहिँ मदहोस गरेको होइन है, उहाँले अझै ग्यारेन्टी खोजेको हो होइन। उहाँले पहिला पनि मैले त्यो त्यति हामीले त त्यति बेला चाहिँ त्यति बुझिएको रहन्छ है, हामीलाई अब अन्य राजनीतिको चाहिँ सेन्स घुसेको बेलामा पऱ्यो होला। उहाँले त माग्नु भएको रहेछ नि त, मलाई चाहिँ कति 3 वर्ष कि 5 वर्ष समय देऊ न त भनेर भन्नुभएको त रहेछ पार्टीहरूसँग, त्यो नदिएको रहेछ नि त। उहाँले अहिले त के भनिन्छ भने भन्छन् पार्टीहरूले भनेदेखि के अरे आफै प्रधानमन्त्री मन्त्रीमण्डलको चाहिँ अध्यक्ष आफू बनेर चाहिँ अरूलाई उपाध्यक्ष बनाएर अरू मन्त्री बनाएर राखेको त्योलाई लिएर भनेको होला होइन।
हो।
त्यो भन्न खोजेको चाहिँ मैले चाहिँ निश्चित समय मलाई देऊ, मैले अलिकति केही गर्छु र अनि त्यसपछि गर्छु भने त है छ होइन, तर त्यो दिएनन् होइन।
हजुर।
उहाँले खुलम रूपमा चाहिँ माओवादीलाई नै आह्वान गर्नुभएको थियो होइन। त्यो अब फेरि पनि अब यहाँ त चाहिँ कस्तो भने यहाँ नेपाली देख्दाखेरि नेपाली देखिने होइन, मान्छे त सञ्चालित त विदेशबाट छ होइन। त्यो विदेशले चाहिँ यहाँ नेपालमा चाहिँ धेरै सम्भावना देखेको छ, धेरै साधन स्रोतहरू देखेको छ होइन। अनि त्यसपछि चाहिँ नेपालीहरूलाई एजेन्ट बनाएर चाहिँ तिनीहरू मार्फत यो देशमा हस्तक्षेप गर्न पायो भनेदेखि त्यो साधन स्रोतमाथि चाहिँ आफ्नो राज गर्न पाउँछु भन्ने विदेशले देखेको छ। त्यो देखेको विदेशले चाहिँ यिनीहरूलाई त फेरि पनि चाहिँ कलो त दिइरहन्छ, अनि त्यो कलोमा फेरि भोलिदेखि नारा त लाग्छ हो। त्यसको चाहिँ हामी नेपाली नै भएर बस्छौँ भनेर कमिटमेन्ट गर मात्रै आउँछु भनेको हो नि त राजाले। त्यो गर्नलाई त ती हिजो चाहिँ राजा फ्याँक्नेहरूले त्यो पनि विचार गर्न पर्यो होइन। हो, त्यो नहुँदाखेरि चाहिँ अझै पनि, तर फेरि एउटा कुरो तपाईँलेसँग तपाईँ मार्फत म अझै पनि एउटा अर्को एउटा प्रेडिक्सन के गरिदिन्छु भने लेखेर राख्नु होला है, तपाईँहरूले जति ढिलो गर्दै हुनुहुन्छ नि, नामै तोकेर भन्नुपर्दा त्यति बेलाका सात दल कति थिए
हजुर। हो, सात दल।
है, हो तिनीहरू, अथवा अहिले कति पार्टीहरू छन् कति पार्टी छैनन्, अथवा ती पात्रहरू त्यही विचार। जति तपाईँहरूले यो कुरामा ढिलो गर्नुहुन्छ नि तपाईँहरूलाई त्यति धेरै दुर्दशा लाग्छ के। नेपाली काङ्ग्रेसले चाहिँ विचार गर्न नसक्दा हेर्नुहोस् है दुर्दशा लाग्यो होइन, सभापति नै पिटिनु पर्यो होइन लगायत है।
हो।
अब यो उदाहरण मात्रै भनेको हो होइन, अझै दुर्दशा लाग्छ साँच्चै नै। अस्ति पनि आर्मीले चाहिँ सेभ नगरेको भएदेखि यिनीहरूको हालत के हुन्थ्यो?
हो।
हेलिकप्टरले चाहिँ उद्धार नगरेको भएदेखि, आर्मीको हेलिकप्टरले उद्धार नगरेको भएदेखि यिनीहरूको के हाल हुन्थ्यो? र अझै पनि राष्ट्रिय भावनाले ओतप्रोत भएर राष्ट्रिय चिन्तन गर्न नसक्ने र बाहिरबाट आएको कलोलाई जो सर्वेसर्वा ठान्ने हो भनेदेखि ती सात दल मात्रै होइन है, तीभन्दा अरू पनि जसले यो देशमाथि घात गर्न खोजिरहेका छन्, नेपाली आमालाई विदेशीको कलो खाएर बलात्कार गराउन खोजिरहेका छन्, तिनीहरू सबैलाई दुर्दशा लाग्छ।
हजुर। भनेपछि राज संस्था अपरिहार्य छ गुरुज्यू।
मेरो दृष्टिकोणमा अब होइन, यसो भयो, सुन्नुहोस्, अब यहाँ धेरै बहस हुन्छ, धेरै कुराहरू हुन्छन् होइन।
भने नयाँ चुनाव भएर बालेन प्रधानमन्त्री भएर निकास हुँदैन।
जस्तो धेरै कहिले कहिले नेताजीहरूसँग बसेर कुरा आउँदाखेरि नि रमाइलै कुराहरू हुन्छन्, राम्रै ज्ञानकै पनि कुराहरू हुन्छन् होइन। राज संस्था भनेको यो एउटा कसले भनेको थियो अरे के, राजा त अब चेसमा मात्रै पाइन्छ भनेर भन्थ्यो अरे के, कुन कहाँको कुनले कुन मूर्खले भनेको हो हेर्नुहोस् है।
अनि हामी त्यसैमा गर्छौँ हैन। अनि त्यसपछि गएर चाहिँ हैन गणतान्त्रिक व्यवस्था भनेको यो हैन, राज संस्था भनेको यो हैन, कहाँ वंशीय उसमा चाहिँ हुन्छ, राजाको छोरो राजा हुने व्यवस्था कहाँ हुन्छ, जनताको छोरो चाहिँ राष्ट्र प्रमुख हुनुपर्छ नि भन्ने खालका विचारहरू, यी सबै कुराहरू राजनीतिक शास्त्रमा धेरै खालका विचारहरूको मन्थन छ हेर्नुहोस् हैन। यो भन्दै गर्दाखेरि मैले चाहिँ राज संस्था भन्दै गर्दाखेरि राजा अपरिहार्य छ भन्दै गर्दाखेरि फेरि मैले गणतान्त्रिक व्यवस्था नराम्रो भनेको होइन है, फेरि यसरी बुझ्नु होला है। तर के हुन पर्यो भनेदेखि गणतान्त्रिक व्यवस्था सम्बन्धित देशको माटोले चाहन पर्यो के, त्यो देशको प्रकृतिमा आउनु पर्यो के त्यो कुरा, अनि बल्ल हुने हो नि त। यो माटोले नचाहेको, यो प्रकृतिले नचाहेको, अनि त्यसपछि नेपाली मन बुद्धिले चाहिँ नल्याएको, विदेशीले तैँले गणतन्त्र ले भनेर चाहिँ अराएर ल्याएको गणतन्त्र यो देशमा फापेन है। त्यो व्यवस्थाको विकल्प भनेको राज संस्था नै हो है। अब फेरि विकल्प भन्दा वैकल्पिक नखोजेको राज संस्था निर्विकल्प चाहिँ व्यवस्था हो नेपालको लागि हेर्नुहोस् है। अहिले त्यो बाहेक अर्को देखिएन, अर्को उपाय छैन, अर्को विकल्प छैन। त्यस हुनाले यदि नेपाल बचाउने हो भने, हामी नेपाली भएरै मर्ने हो भने र हाम्रा भावी पुस्तालाई नेपाली भएरै बाँचुन् भन्ने चाहने हो भने, नेपाली भएरै जसरी हाम्रा पुर्खाले हैन विभिन्न कमी कमजोरीहरूको बावजुद पनि आफ्नो वीरता पुरुषार्थ विश्वका अगाडि शीर्ष ठाडो गरेर चाहिँ प्रस्तुत गरेका थिए हैन, त्यसरी नै प्रस्तुत गर्ने हो भने अझ ती कमी कमजोरीहरू त्यति बेला समय अनुसारले चाहिँ विभिन्न विकासको दृष्टिकोणले कमी कमजोरीहरू थियो होला, अहिले त ती विकासको दृष्टिकोणले पनि ती कमी कमजोरीहरू पनि हुँदैनन् हैन। हामीसँगको पुरुषार्थ त हामीसँग छ नै, अझ कमी कमजोरीहरू पनि धेरै कमी कमजोरीहरू रिप्लेस भइसके हैन, ती सबै चाहिँ त्यसको समाधान भइसक्यो है, सबल भइसक्ने अवस्था, त्यो सबै कुराले चाहिँ हामी विश्वका अगाडि नेपाली भएर रहने, देखिने र भावी पुस्ता पनि नेपाली रहिरहुन् भन्ने चाहने हो भनेदेखि चाहिँ सबैले मनन गर्नुहोस्। बरु अझै बहस गर्न पर्छ भने पनि बहस गरौँ। यो राजाको लागि, ज्ञानेन्द्रको लागि राजा होइन है, त्यो परिवारको लागि राजा होइन, तपाईँ हाम्रो लागि राजा, यो देश बचाउनको लागि राजा हो हैन। होला राजाका पनि हिजोका चाहिँ विभिन्न कमी कमजोरीहरू थिए होलान्, उनले पनि दुधले नुहाएका थिएनन् होला हैन, तर उनलाई राखेर देश बाँच्छ भने हामीले उनलाई गद्दीमा ल्याउन पर्छ।
हजुर, हस् गुरुज्यू, समय र संवादलाई धन्यवाद छ।
ल, तपाईँलाई पनि धेरै धन्यवाद छ।